तपाईहरूको स्थिति यहाँ काङ्ग्रेस एमालेको के हुन्छ थाहा भएन हामीलाई, यहाँ पहाडको जनता जानुहोस्। तर तपाईहरूको स्थिति त्यो बङ्गलादेशमा जसरी लखेटेको थियो, याद गर्नुहोस् महन्तजी, उपेन्द्रजी, कि तपाईहरूको स्थिति त्यो नआओस्। बरु यो देशमा खसी बोका र कुखुराको भेल्यु छ, यहाँ आम नेपालीको भेल्यु छैन। हामी न कसैको लोभ लालचमा परेकै छैनौँ कि हामीलाई आरोप लाउन सक्छ, हामीलाई आरोप लाउन सक्ला, ए यो देशी होइन बिहारी, ओली र देउवा पनि बनारसी बाहुन हुन सक्छ नि। मधेसलाई यो देशमा बस्नै नदिने प्रपञ्च कसले रच्याएको छ? यी बनारसी बाहुनहरूले होइन। यति भन्न पाइन्छ, उहाँ त नेपाली बाहुन पक्कै होइन, बनारसी बाहुन हो, त्यही भएर देशको विकास गरेको छैन। सर, सर्वप्रथम यो देशको आधी जनसङ्ख्या हामी मधेसी अहिलेसम्म यो देशमा गुलाम छौँ। जुन देशको जनता गुलाम हुन्छ नि, त्यो देशमा विकासको कुरा गर्नु हावादारी कुरा हो। हामी अझै पहिचानको लागि लडिरहेछौँ, अझै हामी नेपाली हुन सकेका छैनौँ। यी चारजना नेपाली भएछन्, जसको नाम हजुरले लिनुभयो नि, चारजना नेपाली भएछन्, त्यो सँगसँगै 100जना मन्त्री भएछ। यो विगत 62-63को आन्दोलनपछि 100जना अझै नेपाली हुन पाए, तर आम मधेसी, थारू, मुस्लिम, आदिवासी जनजाति यो देशमा नेपाली नै हुन पाएको छैन सर। त्यसैको लागि हामी लडिरहेछौँ। यो विकासको कुरा जसले गरिरहेछ नि, कि उहाँसँग हावादारी कुरा हो कि उहाँसँग भिजनै छैन। हामी नेपाली नै भएको छैन अहिलेसम्म। हामी गुलामको मानसिकता र गुलामीबाट मुक्तै भएको छैन, अझै पनि हामी गुलाम छौँ। जुन देशमा आधी जनसङ्ख्यालाई देशमा नेपाली स्वीकार्दैन, त्यो देशमा विकासको कुरा के को कुरा विकासको कुरा हो? हामी अझै पनि पहिचानको लागि लडिरहेछौँ। रामवरण यादव मधेसी कोटाबाट र मधेसबाट प्रधानमन्त्री राष्ट्रपति भएकै होइन। उहाँ त्यतिखेर काङ्ग्रेस, एमाले र माओवादीसँग विकल्प नभएर र मधेसलाई सान्त्वना दिनलाई उहाँले मधेसीलाई एउटा बनाएको हो। उहाँ मधेसको कोटाबाट राष्ट्रपति भएको होइन, कदापि पनि भएको होइन। र रामवरण यादव मधेस इस्युमा कहिले पनि लड्नु भएको छैन। त्यतिखेर उपेन्द्र यादव या राजेन्द्र महतो कोही भएको भए हामी स्वीकार्थ्यौँ त्यतिखेर। अहिले यतिखेर उहाँहरूलाई पनि स्वीकार्नेवाला छैनौँ। उहाँ काङ्ग्रेसको कोटाबाट हुनुभएको छ। सोच्नुहोस्, यो काङ्ग्रेस देशको पार्टी नै होइन। अझ पनि हामी भनिरहेको छौँ, केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड यो देशको माया अलिकति पनि भएको भए आज हजारौँ हजार युवा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेच्दैन थियो होला। त्यसको साथी सरसिंह भण्डारी, उहाँहरू के अहिले नेपाली हुन् त? लाज लाग्दैन उहाँहरूलाई दिनका दिन युवाहरू बेच्नलाई?
अब देशका विभिन्न अङ्गमा राजनीतिक क्षेत्रमा मधेसका विभिन्न नेताहरू हुनुहुन्छ, यति हुँदाहुँदै पनि तपाईँहरू आक्रोशमा हुनुहुन्छ, खास के चाहनुहुन्छ तपाईँहरू?
सर कहाँ छन्? हजुरले कहाँ देख्नु भएको छ? मैले भनिरहेको छु, यो चारजना नेपाली भएछन्। यो मोहन ठाकुर नामक व्यक्ति, उपेन्द्र यादव नामक व्यक्ति, यो देश बेचुवा नामक व्यक्ति।
अरू पनि नेपाली बन्नको लागि के चाहनुहुन्छ तपाईँहरू? तपाईँको माग चाहिँ के हो?
हेर्नु, अधिकार, जुन अधिकार हामी राज्यमा पाउनुपर्ने, अहिले हामी आम मधेसीको अधिकार भनेको भोट दिने र कर दिने, त्यो बाहेक हाम्रो केही राज्यमा अधिकारै छैन। राज्यबाट पाउने सेवा सुविधा जुन हामी जतिखेर पाउँछौँ नि, त्यतिखेर हामी नेपाली हुन्छौँ। त्यो अहिलेसम्म हामी अधिकार पाएकै छैनौँ।
तपाईँहरूले भन्नुभएको छ अधिकार पाएका छैनौँ, के के अधिकार पाउनु भएको छैन? 1 2 3 भनेर भनिदिनुहोस् त।
न हाम्रो जग्गाको भ्यालुएसन, न हामीलाई राज्यको जुन बजेट बाँडफाँट हुन्छ त्यसमा हाम्रो मूल्याङ्कन हुन्छ। मैले तपाईँलाई भने नि, भोट दिने अधिकार र कर दिने अधिकार बाहेक नेपाली राज्यद्वारा दिने अधिकार कुनै पनि हामीले पाएको छैनौँ। समावेशी कुरा गर्नुहुन्छ लोकसेवामा, त्यो समावेशी कसरी दिएको छ हेर्नुहोस् त। पहिला 100बाट छुट्याएछ 40, त्यसबाट फेरि छुट्याएछ, त्यसबाट छुट्याएर 23%। त्यो 100बाट छुट्याएको होइन नि मधेसलाई 23%, त्यसबाट पहिला छुट्यायो समावेशी 40%, त्यसपछि त्यसलाई डिभाइड गरेछ, 40लाई 100 मानेर डिभाइड गरेछ आदिवासी, जनजाति, मुस्लिम, मधेसी। अनि बल्ल हामीलाई त 1-2% ललिपप खुवाएछ सरकारले।
अहिले त सङ्घीय प्रणालीमा छ नि त, तपाईँहरूको मधेस प्रदेशमा त सबै मधेसी नेताहरू हुनुहुन्छ,
उहाँहरूलाई त हामीले चोर भनिरहेछौँ, उहाँहरूलाई छोडेका छौँ र यी मधेसी चोर भएर त हामीले अहिले भन्न पाइरहेछौँ नि।
बिना प्रमाण तपाईँले नेताहरूलाई चोर भनिरहनु भएको छ।
किन भन्नु, प्रमाण दिनुपर्छ। मधेस गएर हेर्नुहोस् न के छ अहिले, मधेसको शिक्षा के भएछ, मधेसको कृषि के भएछ, मधेसको युवा के भएछ। योभन्दा ठुलो प्रमाण चाहियो? यो प्रमाण नदिउँ न, दुर्गा प्रसाई जस्तै फेरि फसाउला नि ओलीले। यिनीहरूसँग पनि राज्यको पावर छ नि त दुरुपयोग गर्नलाई, हामीलाई पनि फसाउलान्। यो देशमा तपाईँ जतिसुकै प्रमाण ल्याउनु, हाम्रो चेलीबेटी कोलकातामा बेचिएको छ, यो प्रमाण दिउँ कि गएर हेर्नुहुन्छ, फेरि प्रमाण माग्दैला। यो बेच्ने को हामी हो? यो देशको जति सिडिओ भिडियो भएछ नि, यसमा कतिजना मधेसी छन्, कसले बेचिदिएका छन्? लाज लाग्दैन आफ्नै देशको चेली बेच्नलाई? र के को विकास? अझै पनि हामीलाई खसी बोकाभन्दा पनि कम विकसित छौँ हामी। बरु यो देशमा खसी बोका र कुखुराको भेल्यु छ, यहाँ आम नेपालीको भेल्यु छैन।
अब तपाईँहरू यसरी नै भण्डाफोर मात्रै गर्ने कि अरू केही पनि गर्ने?
नेतालाई आफ्नो जिल्ला र आफ्नो ठाउँ प्रवेश निषेध गर्छौँ। नयाँ भिजन भएको युवा जन्मिन्छन्, नयाँ भिजन भएको जनता जन्मिन्छन्। यी यस्ता देश बेचुवा मजाले सर, यस्ता देश बेचुवा चाहिएन।
सक्नुहुन्छ ती चारजना नेताहरूलाई सक्नुहुन्छ?
हामीले बनाएर उपेन्द्र यादवलाई कसले चिन्थ्यो? यी देश बेचुवालाई कसले चिन्थ्यो?
हामीले बनाएको हो नि त, हामीले मेटाउन पनि सक्छौँ। हामी फेरि एउटा कुरा न सहकारीको पैसा ठगेका छौँ, न कसैको पैसा लुटेका छौँ, न दुर्गा प्रसाई जस्तो हामीलाई त्यो सोनाको सुनको लट्ठी आएछ। हामी न कसैको लोभ लालचमा परेकै छैनौँ कि हामीलाई आरोप लाउन सक्छ। हामीलाई आरोप लाउन सक्ला, ए यो देशी होइन बिहारी, ओली र देउवा पनि बनारसी बाहुन हुनसक्छ नि। त्यसपछि हामी सोध्छौँ
तपाईँहरूलाई कसैले कतैबाट परिचालित भन्यो भने
कताबाट परिचालित भए बाटोमा बारम्बार हामी बाटोमा उभिएका छौँ, कुनै 5 स्टारमा गएर मासु भात खाएर कार्यक्रम गरेकै छैनौँ हामी। परिचालित भएको भए हामी मधेसी युवा लिएर मात्र होइन हजारौँ हजारौँ बाटै जाम गरिदिन्थे। परिचालितले त्यस्तो गर्छ नि त, देख्नुभयो होला नि अस्ति मात्र कुनै कुनै पार्टीको कार्यक्रम भएको थियो, नाम नलिउँ। परिचालित कसलाई भन्छ कि ट्यापे मुन्डे सब जुन्डिया हुन्छ। तपाईँ यो मासमा हेर्नुहोस् त, के कोही पैसामा आएको जस्तो देखिराख्नु भएको छ?
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हेर्नुहोस्, अझै पनि हामी नेपाली हुनलाई मरिरहेछौँ। हामी नेपाली हो भन्दा भन्दै पनि केही बनारसी बाहुनले त नेपाली होइन भन्छ।
तपाईँहरू नेपाली कहिले बन्नुहुन्छ?
हामी त्यसैको लागि सङ्घर्ष छौँ नि। हामीले उपेन्द्रजीलाई पठाएका थियौँ, मोहन ठाकुरलाई स्वीकारेका थियौँ कि हामीले नेपाली बनाउनुहुन्छ उहाँले।
यो देशमा के परिवर्तन भयो भने तपाईँहरू नेपाली बन्नुहुन्छ?
हेर्नु, हक अधिकार, जबसम्म अधिकार पाउन्न त्यो जनता नेपाली हुन्नन्। हामीभन्दा धेरै अधिकार त यहाँ विदेशी नागरिकले पाइरहेछन्। यो नेपालमा हामी नेपाली हुँदाहुँदै त्यति अधिकार पाएको छैन, बरु विदेशी नागरिकले पाइरहेछ। यसको चाहिँ प्रमाण छ है, यसको प्रमाण हामी दिन सक्छौँ।
के प्रमाण छ?
मारवाडीहरूलाई हेर्नुहोस्, ऊ नेपाली छैन, उसले हामीभन्दा राम्रो सुख सुविधा यहाँ सदुपयोग गरेका छैन, हामीले पाएका छैनौँ। जसले अन्न उत्पादन गरेर देशलाई पालेको थियो नि, त्यो जग्गालाई आज यो सरकारले कतिको मूल्याङ्कन गरिरहेछ, त्यो भूमिलाई कतिको भ्यालु गरिरहेछ सरकारले, यो राज्यले त्यो भूमिलाई भ्यालु गरेछ? भारतको चामल खाने तर मधेसकै चामललाई बन्द गर्नलाई मधेसमा हेर्नु सिँचाइ बन्द गर्यो, चुरे दोहन गर्यो। कसले चुरे दोहन गर्यो? मधेसलाई यो देशमा बस्नै नदिने प्रपञ्च कसले रच्याछ? यी बनारसी बाहुनहरूले होइन? यति भन्न पाइन्छ, उहाँ त नेपाली बाहुन पक्कै होइन, बनारसी बाहुन हो, त्यही भएर देशको विकास गरेको छैन। त्यही भएर हामी यसलाई हटाएर हामी हो नि, भूमि त हाम्रो हो नि, कसैको बाउबाजेको त भूमि छैन। एक ठाउँमा जसले बसोबासै गर्न सकेका छैन वा झरेर अन्त अन्त पुग्नुपर्ने, जसको घर विदेश अमेरिकामा किन्नुपर्ने, स्विस ब्याङ्कमा पैसा राख्छन्, त्यसको देश हो यो। यो देश त हाम्रो हो नि, हामी खोसेर लिन्छौँ। आज देशमा आधीको जनसङ्ख्यामा हामी मधेसी, आधीको जनसङ्ख्यामा मधेसी हामी, उहाँले एउटा मन्त्री पदको लागि बेचिदिनुहुन्छ। लाज हुनुपर्ने, उहाँ जस्ता नलायकहरूलाई लाज हुनुपर्ने हो कि देशको आधीभन्दा भूभाग र जनसङ्ख्या अगोटेको हामी एउटा मन्त्रीसँग साथ दिने? तपाईँलाई यसैको लागि जन्म दिएका थियौँ हामी, परिवार पाल्ने, आफ्नो जातिवाद सङ्गठन चलाउने, यही हो मधेसको तपाईँ एजेन्डा बोकेर काठमाडौँ आउनु भएको थियो। अझै खबरदार गर्छु, अब केही दिनमा अझै सुध्रिनु भएन भने तपाईँहरूलाई मधेस प्रदेश निषेध हुने दिन हामी ल्याउँदैछौँ। आग्रह गर्न चाहन्छु, यहाँबाट सुन्नुहोला महन्तजी, बुढो भइसक्नुभयो, जानुस् मन्दिरको पुजारी बन्नुहोस्, नाम पनि महन्त हो, काम पनि महन्तको हुन्छ। तपाईँसँग अरू केही हुनेवाला छैन। हामीले जति आश गरेका थियौँ त्यो आशमा कहीँ पनि उभिनु भएको छ तपाईँ? आफ्नो सम्धिनी र ज्वाइँ बाहेक तपाईँलाई के मधेस याद छ? तपाईँलाई सम्धि र सम्धिनी बाहेक केही याद छ महन्तजी? यस्तै उपेन्द्रजीलाई भन्न चाहन्छु, मधेसमा काला नाग भन्छ नि, काला नाग जस्तै बस्नु भएको छ। जब सम्पूर्ण मधेसीले उहाँलाई हामीले विश्वास गरेका थियौँ, हामीलाई एउटा मन्त्रीसँग उहाँलाई बेच्ने अधिकार हामीले दिएका थियौँ। 22 जिल्लालाई टुक्राएर 8 जिल्ला बनाउने अधिकार उहाँलाई दिएका थियौँ हामीले। तपाईँहरूलाई हामीले बारम्बार जनकपुर र वीरगन्जमा पनि खबरदारी गरेका छौँ, काठमाडौँमा गरिरहेका छौँ। सुध्रिनु भएन भने तपाईँको पार्टी अफिस अगाडि पनि आइसकेका छौँ। याद होला उपेन्द्रजी र महन्तजीलाई कि तपाईँको पार्टी अफिस अगाडिसम्म आएछौँ।